देखि नेपाली समाजले एउटा वित्तीय सिद्धान्तमा विश्वास गर्दै आएको छ। पहिले बचत गर, सोच विचार गरेर खर्च गर र जोखिमबाट टाढा रह। दशकौंसम्म नेपालीहरूले आफ्नो सम्पत्ति नगद बचत, सुन, जग्गा र ब्याङ्क निक्षेप मार्फत सुरक्षित राखे, जबकि लगानीका अवसरहरू सीमित थिए र आम नागरिकका लागि अपरिचित नै थिए। साधारण नागरिक पनि कुनै कम्पनीको हिस्सेदार बन्न सक्छ भन्ने सोच एक समय लगभग असम्भव जस्तै थियो। तर सन् 1993मा नेपालले आधुनिक वित्तीय यात्राको महत्त्वपूर्ण सुरुवात गर्यो। सेक्युरिटिज एक्सचेन्ज एक्ट अन्तर्गत नेपाल स्टक एक्सचेन्ज नेप्से स्थापना गरियो। ट्रेडिङ फ्लोर 13 जनवरी 1994मा औपचारिक रूपमा खुल्यो, जसले नागरिकलाई कम्पनीहरूमा लगानी गर्ने र आर्थिक विकासमा प्रत्यक्ष सहभागी बन्ने औपचारिक बजार प्रदान गर्यो। आज नेप्से नेपालका सूचीकृत प्रतिभूतिहरूको एकमात्र दोस्रो बजार हो। यसले प्रतिभूतिहरूको जारी र रिडेम्पसन, लाभांश भुक्तानी र अन्य पुँजीगत घटनाहरू सञ्चालन गर्दछ। सुरुवाती वर्षहरूमा कारोबार ढिलो, म्यानुअल र केवल केही संस्थासम्म सीमित थियो। लगानीबारे जनचेतना कम थियो र सहभागिता पनि न्यून थियो। तर परिवर्तनको सुरुवात भइसकेको थियो। समयमै डिम्याट सेयर, इलेक्ट्रोनिक सेटलमेन्ट प्रणाली र सार्वजनिक सेयर निष्कासन आइपिओ जस्ता सुधारहरूले बजार विस्तार गर्दै गयो र आज नेपाल नयाँ आर्थिक मोडमा उभिएको छ। 72 लाखभन्दा बढी डिम्याट खाता र 25 लाखभन्दा बढी सक्रिय लगानीकर्तासँगै सेयर बजारमा सहभागिता इतिहासकै तीव्र गतिमा बढिरहेको छ। तर एउटा प्रश्न अझै बाँकी छ, के मानिसहरूले वास्तवमै लगानी गरिरहेका छन् वा मूल्य नबुझिकन केवल ट्रेन्ड पछ्याइरहेका छन्? नेपाली पैसा विश्वास गर्छ कि नेपालको आर्थिक भविष्य केवल बचतमा होइन, बुद्धिमत्तापूर्ण लगानीमा निर्भर छ। किनकि निष्क्रिय रूपमा राखिएको पैसा सम्पत्ति जोगाउँछ, तर सही तरिकाले गरिएको लगानीले विकास सिर्जना गर्छ। व्यक्तिगत विकास, व्यावसायिक विकास र राष्ट्रिय आर्थिक विकास। डेटामा आधारित लगानी शिक्षा श्रृङ्खला, जसले नेपालीहरूले पैसालाई बुझ्ने तरिका नै परिवर्तन गर्ने लक्ष्य राखेको छ। यो केवल एउटा कार्यक्रम होइन, यो नेपालको वित्तीय संस्कृतिलाई परिवर्तन गर्ने अभियान हो। बचत केन्द्रित संस्कृतिबाट सूचित लगानी संस्कृतितर्फ। कुनै अनुमान होइन, कुनै हाइप होइन, केवल लक्ष्य, आधारभूत विश्लेषण र वित्तीय समझ। जब व्यक्तिले पैसाको वास्तविक मूल्य बुझ्छन्, उनीहरूले अफवाहको पछि दौडिन छोड्छन्। उनीहरूले सूचित निर्णय लिन थाल्छन्, दीर्घकालीन सम्पत्ति निर्माण गर्छन्, डर होइन, आत्मविश्वासका साथ लगानी गर्छन्। वित्तीय साक्षरता नै वित्तीय सशक्तिकरण हो। जब लाखौं मानिसले सही तरिकाले लगानी गर्छन्, त्यसको प्रभाव व्यक्तिगत सफलताभन्दा धेरै ठूलो हुन्छ। पुँजी उत्पादनशील व्यवसायतर्फ प्रवाह हुन्छ, कम्पनीहरू बलिया बन्छन्, बजार स्थिर बन्छ र नेपालको अर्थतन्त्र व्यावसायिक स्तरमा अगाडि बढ्छ। स्मार्ट लगानीकर्ताहरूले बलियो राष्ट्र निर्माण गर्छन्। एनपी स्टक भ्यालु इन्साइट्स केवल वित्तीय सामग्री मात्र होइन, हामी लगानी ज्ञान सबैका लागि पहुँच योग्य र समावेशी बनाउँछौँ। यो हरेक नेपालीलाई बुझाउनको लागि हो। पैसा केवल बचत गर्नका लागि मात्र होइन, पैसामा सम्भावना हुन्छ र सही जानकारीसँगै त्यही सम्भावनाले जीवन परिवर्तन गर्न सक्छ। हामी नेपाललाई बचतबाट स्मार्ट लगानीतर्फ अगाडि बढाउन सशक्त बनाउँदैछौँ।